कालेबुङका वीर गोर्खा सैनिक दीपक पोख्रेललाई अन्तिम विदाई दिएको छ।
केटिभी समाचारका सरप्राइज न्यू नोभेल्टी मल, कालेबुङ सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and Sike Chowk, Kalimpong.
आज सैन्य सम्मान सहित दाहसंस्कार सम्पन्न गरिएको छ। मातृभूमिको सेवामा जीवन समर्पित गरेका भारतीय सेनाका वीर गोर्खा सैनिक दीपक पोख्रेलको पार्थिव शरीर बिहिबार राति पैतृक गाउँ कालेबुङ मुन्दुम खोलाटार ल्याइएको छ। सिलगढीदेखि खोलाटार गाउँसम्म विभिन्न स्थानमा स्थानीयवासीहरू, समाजसेवी तथा सुरक्षा बलले श्रद्धाञ्जली अर्पण गर्दै शोक व्यक्त गरेका थिए। आज पोख्रेलको शरीर सम्मानसहित तथा हिन्दू धार्मिक परम्परा अनुसार दाह संस्कार सम्पन्न गरिएको छ। अन्तिम संस्कारमा ठूलो संख्यामा गाउँले, सेना पदाधिकारीहरू, स्थानीय प्रतिनिधि तथा शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। भारतीय सेनामा सेवारत रहँदै सैन्य अभ्यासको क्रममा वीरगति प्राप्त गरेका पोख्रेलको निधनले कालेबुङ मात्र होइन सम्पूर्ण भारतभर रहेका गोर्खा समुदाय शोकाकुल बनेको छ। देश अनि समाजका लागि आफ्नो जीवन अर्पण गर्दै यो गोर्खाली सपुतप्रति सबैले गहिरो सम्मान प्रकट गरेका छन्। शहीद पोख्रेलका पिता मदन कुमार पोख्रेल, आमा मनकुमारी पोख्रेल, धर्मपत्नी आरती खनाल पोख्रेल, छोरा दिव्यांश पोख्रेल, दिदी शिला पोख्रेल, भाइ पुरन पोख्रेल तथा सम्पूर्ण परिवारप्रति समुदायले संवेदना व्यक्त गरेको छ। कठिन घडीमा सहन शक्ति मिलोस् भन्दै स्थानीयहरूले प्रार्थना गरिरहेका छन्। गोर्खा जाति र मातृभूमि भारतका लागि गर्वको प्रतीक बनेका शहीद दीपक पोख्रेलप्रति श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण क्षेत्र शोकमा डुबेको छ।
मिलाएर राख है, ल ढुङ्गा मिलाएर राख्नुपर्छ है, पल्टिने बनाउनु हुँदैन है, मान्छे चढ्छ। यस्तोहरूलाई खोलामा हालिदिइहाल्नु। ए भाइ निर्मल, यो ढुङ्गा अलिकति लोड बेसी भयो कि झस्किने चान्स छ।
हुँदैन, कहाँ झस्किन्छ यो ढुङ्गा?
ढुङ्गा सिक्ले भने जानु कोही बेला अनि उतापट्टि लोड के कस्तो छ?
ह्यान्डलमा पक्रिँदा हुन्छ नि, देखेन होला केटाहरूले। बडी चाहिँ देखाउनु नमिल्ला है लाइभतिर। फायरिङ गर्दैन होला।
त्यो अस्ति हाम्रो त्यो मिलनको साँडो भाइ मऱ्यो नि त उहाँ बुवाको कि त्यो बाटो ल्याएको हो। त्यो डेड बडीले लगाएको लुगा त
6 राम्ररी देखेन। सबै एक साइडमा हो त।
एक साथमा म तपाईँको लाइभ हेरेर पो त सल्टै त्यहीँ बसेको, यहीँ त भयो हेर्दा हेर्दै तपाईँको लाइभमा त। म केन्द्रमा छु ल, कल ब्याक गर्छु। हेलो।
साथी तिम्रो आत्माले शान्ति पाओस्, शहीद भयो देशको लागि।
पहिला मिलन ओइ हात मजाले धुन पहिला। कहाँको? ए भिडियो कल।
कस्तो नाक गर्ने केमिकल आउँदैछ।
निकै कष्ट भएछ हौ नि बिचरालाई।
6 घन्टा बादमा निकालेको पानीबाट।
त्यही त।